बुझ्दैनौँ, विश्वास गर्दैनौँ। नबुझेको कुरा कहिले पनि विश्वास गर्न सकिँदैन। अनि प्रभुले मलाई भन्नुभयो, सायद एकजनाको लागि तिमीले प्रचार गरेको हुनसक्छ, अथवा त्यो ठुलो बिचमा कोही एकजनाले प्रभुको वचन सुनेको हुनसक्छ। तिम्रो काम फेथफुल हुने, तिमी वचन लगेर प्रचार गर। That's it. Hallelujah. अनि यो मेरो आराधना हो प्रभुलाई। म यहाँ उभिएर हरेक हप्ता तपाईँहरूको बिचमा वचन ल्याउनु, यो मेरो आराधना हो प्रभुलाई। र आज पनि म बडो उत्साहित भएर आएको छु। हालेलुया। प्रभुलाई धन्यवाद। आमेन। अनि तपाईँलाई थाहा छ तपाईँको पास्टरले आज के बोल्नेछ। हालेलुया। आमेन। यदि तपाईँले मलाई पछ्याउँदै हुनुहुन्छ भने आज पास्टर उभिनुभयो, अब यो वचन बाँड्नुहुन्छ भनेर तपाईँलाई थाहा छ। किनकि लामो समय भयो मैले यस मण्डलीमा निरन्तर एउटै कुरा मात्रै बाँटेको। 2025मा पनि एउटै कुरो म बाँड्नेछु। अनि मलाई सम्भवतः थाहा भइसकेको छ मैले के बाँड्नुपर्छ 2025मा। एउटै कुरो, अनि एउटै कुरो म निरन्तर निरन्तर बाँडिरहेको छु। हालेलुया। कि तपाईँको पहिचान येशू ख्रीष्टमा, मेरो पहिचान येशू ख्रीष्टमा के हो, अथवा म ख्रीष्टमा को हुँ। हालेलुया। यदि कुनै व्यक्तिले ख्रीष्टमा ऊ को हो भन्ने कुरा मात्रै जान्यो, मात्रै बुझ्यो अनि त्यसमा जियो भने त्यो व्यक्ति हल्लाइ नसक्ने व्यक्ति बन्छ। त्यसलाई कसैले पछार्न सक्दैन, किनकि येशू हाम्रो जग हुनुहुन्छ। हालेलुया। जब हामीले येशूलाई विश्वास गर्यो, हाम्रो पहिचान चाहिँ येशूमा। हालेलुया। मेरो जीवनको जग चाहिँ येशू, मेरो कामको जग चाहिँ येशू, मेरो विवाहको जग चाहिँ येशू, मेरो परिवारको जग चाहिँ येशू। म चाहिँ पास्टर हुन बोलाइएँ अनि मेरो पास्टर सेवाकाईको जग चाहिँ येशू। यदि तपाईँलाई बिजनेस हुन बोलाउनु भएको छ भने त्यो जग, बिजनेसको जग चाहिँ येशू। यदि तपाईँलाई डक्टर बन्नलाई प्रभुले बोलाउनु भएको छ भने तपाईँको जग चाहिँ डक्टरीय पेसाको जग चाहिँ येशू। यदि तपाईँलाई कुनै सरकारी नोकरी हुनलाई प्रभुले बोलावट दिनुभएको छ भने त्यसको जग चाहिँ येशू। हालेलुया। यी सबै कुरामा हाम्रो पहिचान चाहिँ येशूमा हुनुपर्छ। हालेलुया। आमेन। प्रभुको महिमा भएको छ। अनि आज पनि म त्यही वचनलाई निरन्तरता दिँदैछु। दुईटा कुरा गर्नेछु। मलाई यो वचन जब म तयार गर्छु, म साफी खान्छु यो वचन। अनि जबसम्म मलाई तृप्त बनाउँदैन, म सम्भवतः वचनहरू ल्याउँदिनँ। मैले नबुझेको वचनहरू म चर्चमा ल्याउँदिनँ। तर जब मलाई छुन्छ ती कुराहरू म लिएर आउँछु। अनि यो दुईटा कुरो आज राख्दै गर्दाखेरि म बेसरी एक्साइटेड छु आउने समयहरूको लागि। हालेलुया। आमेन। र ख्रीष्टमा तपाईँको पहिचान अथवा तपाईँ ख्रीष्टमा को हुनुहुन्छ अथवा ख्रीष्टमा के हो भन्ने कुराहरू। हालेलुया। अनि यसलाई दैनिक घोषणा गरिराख्नुहोस्। आज बिहान पनि म घोषणा गर्दै थिएँ, दुईवटा खण्ड घोषणा गर्दै थिएँ। पहिलो खण्ड मेरो आफ्नो आराधनामा, व्यक्तिगत आराधनामा, मेरो प्रार्थनामा म घोषणा गर्दै थिएँ कि दोस्रो कोरिन्थी 5:21 त्यहाँ लेखिएको छ, पापै नचिन्नु हुनेलाई मेरो खातिर पाप बनाउनु भयो ताकि म ख्रीष्टमा परमेश्वरको धार्मिकता बन्न सकौँ। अनि मेरो घोषणा यो थियो आज बिहान। म यो एकचोटि मात्रै होइन, म हमेसा गर्छु, म ख्रीष्टमा परमेश्वरको धार्मिकता, म परमेश्वरको धार्मिकता। जब यो कन्टिन्यू म घोषणा गर्छु मेरो जीवनमा, मेरो पहिचानलाई, मेरो हकिकत हो यो चाहिँ, मेरो हकिकत चाहिँ म धर्मी हो, यो चाहिँ मेरो वास्तविकता हो, यो चाहिँ मेरो साँचो सधैँ अनन्तसम्म रहने पहिचान हो। अनि यो पहिचानमा म जिउँछु, म बलियो बन्छु, मलाई कुनै पनि कुराले हल्लाउँदैन। हालेलुया। आमेन। अनि पहिलो पत्रुस 2:26 निकै घोषणा गर्दै थिए कि येशू प्रभु तपाईँले मेरो पापलाई आफ्नो शरीरमा लिएर क्रुसमा जानुभयो ताकि म पापको लेखी मरी धार्मिकताको लागि जिउँ। तपाईँको कर्राहरूले मलाई तपाईँको कर्राको चोटहरूले म निको भएको छु। कति पावरफुल कुरो छ है। हालेलुया। आमेन। अनि जाडोको समय छ, म बिमारहरूलाई इन्कार गर्दै थिएँ यो बोल्दै गर्दाखेरि, चिसोपनहरूलाई म इन्कार गर्थेँ, म बिमार हुन चाहन्न, I don't want. Hallelujah. Jesus, amen. अनि आज म एउटा खण्ड लिएर अगाडि बढ्नेछु।
तपाईँलाई उत्साह दिनको लागि र तपाईँको विश्वास बढाउनको लागि फिलिपी 4:12-13 यो स्पष्ट छ यहाँ, म छिटो पढ्छु यसलाई। कसरी होचिन र कसरी बढ्न म जान्दछु, पावलको कुरो, कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् या भोक प्यासामा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, सबै परिस्थितिमा म सन्तुष्ट रहन मैले सिकेको छु। आमेन। अनि त्यहाँदेखि 13मा पावल भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु। हालेलुया, आमेन, हालेलुया। म यो शब्दलाई तपाईँले पक्रेको चाहन्छु यस गरी, उहाँमा, किनकि हामी ख्रीष्टमा को हौँ, ख्रीष्टमा के गर्न सक्छौँ तर्फ अब जाँदैछौँ। म तपाईँहरूलाई भन्छु, 2025मा मैले 2025मा 24मा बाँटेको एक भाग मात्रै हो ए, म बी चाहिँ 24मा, सायद 2025भरि त्यो मात्रै बाँड्नेछु ख्रीष्टमा हामी के गर्न सक्छौँ भनेर। तर आजसम्म र अर्को शनिबार लास्टमा सकाउनेछु यो सिरिजलाई, ख्रीष्टमा म को हुँ, ख्रीष्टमा म के गर्न सक्छु। पावलले भन्नुहुन्छ उहाँमा यानि ख्रीष्टमा म सबै गर्न सक्छु। हालेलुया। सबैले भन्नु, ख्रीष्टमा म सबै गर्न सक्छु। आमेन। पावलले यो भन्दैछ, ख्रीष्टमा, ख्रीष्टमा, येशूमा म सबै गर्न सक्छु। पावललाई थाहा छ ख्रीष्टभन्दा बाहिर ऊ केही गर्न सक्दैन, तर ख्रीष्ट येशूमा म सबै कुरोहरू गर्न सक्छु। त्योभन्दा अगाडि पावलले आफ्नो हकिकत बताउँदछ, कसरी होचिन कसरी बढ्न म जान्दछु, म बढ्न पनि सक्छु, म घट्न पनि सक्छु येशूमा, म होचिन पनि सक्छु येशूमा। परिपूर्णतामा होस्, मतलब सबै कुरा ठिकठाक हुँदा होस् वा भोक प्यासामा होस्, प्रशस्ततामा होस् या अभावमा होस्, सबै परिस्थितिमा, सब सर्कमस्टान्सेसहरूमा म सन्तुष्ट रहने रहस्य, सबैले भन्नु रहस्य मैले सिकेको छु। अनि त्यस पछाडि तल भन्छ पावलले, म सब थोक ख्रीष्टमा गर्न सक्छु। हालेलुया, आमेन। पावलले आफ्नो जीवनको कन्फिडेन्स, म दोहोऱ्याउँछु, पावलले आफ्नो जीवनको कन्फिडेन्स येशूमा राखेको छ। कि पावलले भन्नुहुन्छ सबै कुरो, यो सबैभित्र सबै पर्छ, यो सबैभित्र जीवनको सबै कुरोहरू पर्छ। Hallelujah, praise the Lord. कि पावल भन्नुहुन्छ येशू ख्रीष्टमा म सब थोक गर्न सक्छु। यो पहिलो कुरो म आज तपाईँहरूलाई बताउन लाग्दैछु, किनकि परमेश्वरले येशूमा सबै कुरो राख्नुभएको छ, हाम्रो लागि चाहिने सबै कुरो। हालेलुया। यदि हामीले एफिसीको पुस्तक, यो निकै लामो खण्ड छ, तर म छिटो गरी पढ्न चाहन्छु ल, किन येशूमा पावलले सब कुरो गर्न सक्छु भनेको। यदि यो बुझेनौँ भने म फेरि पनि भन्छु, जबसम्म हामी वचन बुझ्दैनौँ, तपाईँले बाइबल पढे पनि वचन बुझ्नु भएन भने तपाईँको विश्वास बढ्दैन। त्यही भएर वचन बुझ्नुहोस्, म सुन्नुहोस् भन्दिनँ, वचन बुझ्नुहोस्। अनि वचन बुझ्नको लागि एटेन्सन चाहिन्छ, ध्यान। हालेलुया। जसले बुझ्छ उसको विश्वास बढ्छ। एफिसी 1:19देखि 23सम्ममा पढ्दैछु। अनि विश्वास गर्नेहरूको निम्ति उहाँको शक्तिको असीम महानता। यो यति धेरै कुरो छ यहाँ विश्वास गर्नेहरूको लागि। उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। है, यहाँ जान्न सक भनेको चाहिँ बुझ्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो।
जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, येशू ख्रीष्टमा परमेश्वरले पुरा गर्नुभयो। अनि यो बताउँदै गर्दाखेरि बुझ्नुहोस्, येशू ख्रीष्ट मानिस भएर आउनुभयो, परमेश्वर मानिस। सबैले भन्नु, परमेश्वर मानिस। तपाईँ र मलाई भेट्न मानिस भएर आउनुभयो। Fantastic, thank you Jesus. जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकोहरूबाट जीवित पार्नुभयो। एक सेकेन्ड, पहिलो कुरो किन म ख्रीष्टमा सब थोक गर्न सक्छु? The first thing, मलाई थाहा छ एकजना व्यक्ति मात्रै हुन्छ जसले मृत्युलाई जित्नुभयो अथवा मृत्युदेखि बाहिर आउनुभयो, उहाँ चाहिँ येशू हुनुहुन्छ। Very clear. अनि स्वर्गीय स्थानहरूमा आफ्नो दाहिने बाहुलीपट्टि बसाल्नुभयो। फ्यान्टास्टिक। मलाई थाहा छ एकजना व्यक्ति मात्रै पिताको दाहिने हाततिर बसालिनु भएको छ, उहाँ चाहिँ येशू हुनुहुन्छ। अनि जब म येशूमा छु, म पिताको दाहिने हातमा येशू ख्रीष्टसँगै त्यहाँ छु। मेरो पोजिसन हेभेनली प्लेसेसमा, स्वर्गीय स्थानमा दाहिनेपट्टि। सबले हेर्नु, दाहिनेपट्टि। फ्यान्टास्टिक, हालेलुया, आमेन। अब अर्को कुरो, अनि स्वर्गीय स्थानमा बसाल्नुभयो। ओके, सबै शासन येशूमा, सबै शासन, अधिकार, शक्ति र राज्यमाथि, र यस युग मात्र होइन, यो युग मात्र होइन, आउने युगका पनि जति नाउँ छन्, जति ठुला ठुला नाउँहरू आउनेछन्, ती सबैमाथि उहाँलाई राख्नुभयो येशू प्रभुलाई। Hallelujah, amen. Jesus, thank you Lord. कति पावरफुल कुरो लेखिएको छ। सबैमाथि, सबै शासन अधिकारमाथि, सबै नामहरूमाथि, सबै राष्ट्रहरूमाथि, यो समय मात्र होइन, आउने युग, आउने युग, आउने युग। हालेलुया। येशूले राख्नुभयो। परमेश्वरले सबै कुरा उहाँको पाउमुनि राखिदिनु भयो। आमेन, हालेलुया। विचार गरौँ, येशू ख्रीष्टको पाउमुनि परमेश्वरले सबै कुरा राखिदिनु। पाउमुनि चाहिँ त्यसलाई राखिदिनु प्रभुले। अन्धकारका शक्तिहरू, अन्धकारका फोर्सेसहरू, त्यसका सेनाहरू, त्यसका हात हतियारलाई परमेश्वरले येशूको पाउमुनि राखिदिनु भयो। अनि जब म येशूमा जिउँदछु, म येशूमा छु, येशूमा बेच्छु, जसै येशूमा म भएको कारणले येशूको पाउमुनि सबै कुरा छ भने मेरो पाउमुनि पनि सबै कुरा छ। यो मेरो विश्वास। पावलले यो कन्फिडेन्स त्यसै बताएको होइन। पावल भन्छ, ख्रीष्टमा म सब थोक गर्न सक्छु। Jesus, hallelujah. ख्रीष्टमा म सब थोक गर्न सक्छु, किनकि ख्रीष्टमा के छ त्यो पहिला बुझ्नुपर्छ हामीले। पाउमुनि राखिदिनु भयो र मण्डलीको निम्ति उहाँलाई सबै कुराको शिर बनाइदिनु भयो। प्रभुको महिमा भएको जुन मण्डली उहाँको शरीर, उहाँको पूर्णता हो र सबै थोक परिपूर्ण पार्नुहुन्छ उहाँमा। हालेलुया। भनेपछि तपाईँ र मेरो लागि चाहिने सबै कुरो परमेश्वरले येशू ख्रीष्टमा राख्नु भएको छ। सबै कुरोहरू, म सबै कुरो भनेपछि सबै कुरो, तपाईँको जीवनमा चाहिने सबै कुरोहरू, शान्ति, आनन्द, शक्ति, सामर्थ्य, स्वास्थ्यता, समृद्धि, सबै कुरो, प्रेम, विवाह, परिवारमा मिलाप, एकता, सबै कुरो येशू ख्रीष्टमा परमेश्वरले राख्नु भएको छ। मलाई थाहा छैन येशू ख्रीष्टमा जिउनेहरू जीवनभरि दुखित भएर रहन्छ। म विश्वास गर्दिनँ यस्तो कुरो, म पटक्कै विश्वास गर्दिनँ। मैले पढ्ने बाइबलले यस्तो अनुमति दिँदैन मलाई। Jesus, thank you Lord. येशू ख्रीष्टमा जिउनेहरू दुर्बल हुन्छ भन्ने कुरा म विश्वास गर्दिनँ, किनकि ऊ त शक्तिमाथि जिएको छ, शक्तिमाथि, शक्तिभित्र। हालेलुया। म विश्वास गर्दिनँ यस्ता कुराहरू। यदि कसैले त्यसो भन्छ भने यो विश्वास गर्दिनँ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरू नरक जान्छन्। म विश्वास गर्दिनँ। येशू ख्रीष्टमा जिउनेहरू फलदायक हुँदैन। म यस्तो कुरा विश्वास गर्न सक्दिनँ मेरा प्रियहरू। मेरो कन्फिडेन्स येशूमा छ। हालेलुया, आमेन। तपाईँको कन्फिडेन्स केमा छ? यो चाहिँ प्रश्न हो आज। के मैले यति लामो दिनहरूमा एउटा वचन लिएर आएको एउटा कुरो, ख्रीष्टमा तपाईँ को हो? ख्रीष्टमा तपाईँ परमेश्वरको छोरा हो, छोरी हो। ख्रीष्टमा तपाईँ बौरी उठेको मान्छे हो। ख्रिस्टमा तपाईँ क्रुसमै जानुभएको, ख्रिस्टमा तपाईँ ख्रिस्टसँगै तपाईँ चिहानमा जानुभएको, ख्रिस्टसँगै परमेश्वर बुवाले जीवित पार्नुभएको, ख्रिस्टसँगै परमेश्वरले तपाईँलाई बौरी उठाउनु भएको, ख्रिस्टसँगै तपाईँलाई परमेश्वर बाउले स्वर्गीय स्थानहरूमा पिताको दाहिने आफ्नै दाहिने हातपट्टि बसाल्नु भएको। येशू ख्रिस्टमा तपाईँ र म विजेताभन्दा पनि महानहरू हो। येशू ख्रिस्टमा रोमी 8:27 यसो भन्दछ, येशू ख्रिस्टमा मेरो पहिचान, म पापी होइन, म धर्मी हो येशू ख्रिस्टमा। हालेलुया। यो चाहिँ एभ्रिडेको जीवन हो। हालेलुया, हालेलुया, आमेन। येशूले आफै भन्नुभयो मत्ती 28:18 स्वर्ग र पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। स्वर्गमा अनि पृथ्वीमा सबै अधिकार मलाई दिएको छ। सो म जब येशूमा जिउँछु, म त्यो अधिकारमा जिउँछु। अनि यहाँ यस्तो छ, म यहाँ छु, काठमाडौँ जिल्ला टोखा नगरपालिका वसुन्धरा, यहाँ जिइरहेको छु। तर मलाई यो सत्यता थाहा छ, स्वर्ग हो पृथ्वीमा सम्पूर्ण अधिकार जो येशूमा छ त्यो मेरो पनि हो, येशूमा। हालेलुया। किनकि रोमी 8 अध्यायको 12 देखि 16 सम्म हामीले पढ्यौँ भने त्यहाँ लेखेको छ, तपाईँ र म चाहिँ येशू ख्रिस्टसँग साझे हकाला हौँ। हालेलुया, आमेन। मलाई थाहा छैन तपाईँहरू मसँग कतिको वचन पछ्याउन सक्नुहुन्छ, किनकि म निकै वचनहरू मेमोरी गर्छु अनि त्यो कुराहरूलाई निकै म घोषणा गरिबस्छु। अनि मलाई लाग्छ 100-150 वचन बोल्नको निम्ति मैले बाइबल खोल्नु पर्दैन, 100-150, तर मैले त्योभन्दा ज्यादा मेमोराइज गरेको छु, किनकि मलाई थाहा छ यसको भ्यालु। अनि मलाई थाहा छ यहाँ कोही हजारजना हजार पदहरू मेमोरी गर्ने हुनुहुन्छ होला बाई हार्ट। हालेलुया, आमेन। पावलले यो किन भन्दैछ भन्दाखेरि गलाती 2:20 पावल भन्नुहुन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, अब उपरान्त जिउने म होइन। पावलको यत्रो ठुलो कन्फिडेन्स किन होला कि म सब थोक गर्न सक्छु। सबैले भन्नु, म सब थोक गर्न सक्छु। पावलले त्यसै भनेको होइन कि म सब थोक गर्न सक्छु उहाँमा, यो चाहिँ नबिर्स्यौँ, येशूमा चाहिँ नबिर्स्यौँ, म सब थोक गर्न सक्छु। यो भन्दै गर्दाखेरि यदि कोही बिमारी हुनुहुन्छ भने म तपाईँलाई यो भन्दैछु कि तपाईँ बिमारी हुनुहुन्न। यदि तपाईँको विरुद्धमा अथवा तपाईँको जीवनको बारेमा डाक्टरले रिपोर्टमा जे जे लेखेको छ र तपाईँलाई जे जे भनेको छ, रिपोर्टले डाटाले जे जे देखाएको छ, त्यो सबै डाटाका कुराहरूलाई तपाईँ उल्टाउन सक्नुहुन्छ येशूमा। येशूमा। Jesus, hallelujah. पावल भन्नुहुन्छ, म ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु भनेपछि I am finished. ख्रिस्टसँगै, म आफै क्रुसमा टाँगिएको होइन, ख्रिस्टसँगै क्रुसमा टाँगिएको छु, ख्रिस्टसँगै चिहानमा गएको छु, ख्रिस्टसँगै बौरी उठेको छु। जो बौरी उठेको छ ऊ चाहिँ ख्रिस्टमा धर्मी हो। हालेलुया। पाप आउँछ ढोकामा, म त त्यसको कुरा पनि गर्दिनँ आज त। हालेलुया। किन गर्नु त्यसको कुरा? हालेलुया। आज धार्मिकताको कुरा गर्ने दिन हो। Come on. अनि पावलले अगाडि भन्दछ, अब उपरान्त जिउने म होइन। पावलको कन्फिडेन्स, अब उपरान्त जिउने म होइन, तर जुन जीवन, जुन शरीरमा, जुन जीवनमा जिउँछु त्यो चाहिँ येशूमा जिउँछु। हालेलुया। हो, जुन जीवनमा अहिले जिउँछु त्यो चाहिँ येशूमा। त्यसैले गर्दाखेरि यूहन्ना 15 अध्यायमा छ, प्रभु येशूले भन्नुभयो, म साँचो दाखको बोट हुँ, यदि तिमीहरू ममा रह्यौ भने सब गर्न सक्छौ। 1 देखि 5 सम्म पढ्नुहोस्, तर ममा रहेन भने केही गर्न सक्दैन। हालेलुया। अनि पावलले त्यही भन्नुहुन्छ, अब उपरान्त जिउने म होइन, ख्रिस्ट जिउनुहुन्छ ममा, अनि जुन जीवन म जिउँछु त्यो चाहिँ येशूमा जिउँछु, परमेश्वरको पुत्रमा विश्वास गरेर जिउँछु भनेर लेखेको छ। त्यो खण्ड पढ्नु भने गलाती 2:20 पढ्नु भने विश्वास गरेर जिउँछु।
कन्टिन्यूले विश्वास गरेर। कसरी जिएको हामी येशूमा भन्दाखेरि विश्वास। सबैले भन्नु विश्वास। हालेलुया। म पहिलो कुरो दर्शाउन खोज्दैछु, तर यो भन्नुको पछाडि अर्को कुरो चाहिँ बडो गहन छ। मलाई थाहा छैन कतिजनाले यो वचन आज पक्रिन सक्नुहुन्छ। पावलले पहिलो कुरो भनेको छ, म सबै कुरा गर्न सक्छु, तर कसरी गर्न सक्छु भन्दाखेरि पावलले एउटा कुरा भन्नुहुन्छ, जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै सबै कुरा गर्न सक्छु। जसले मलाई शक्ति दिनुहुन्छ। पावलले भनेको चाहिँ म आफै गर्न नसक्ने धेरै कुराहरू छन्। पावलले जब वचन भन्दै हुन्छ मैले गर्न नसक्ने धेरै कुराहरू छन्। पावलले भन्दैछ म आफै गर्न सक्दिनँ, तर पावलले भन्दै हुन्छ वचनमा कि म ख्रीष्टमा सब थोक गर्न सक्छु, ख्रीष्टमा जिएको कारणले, किनकि मेरो पहिचान ख्रीष्टमा छ। जसले मलाई शक्ति दिनुहुन्छ उहाँले मलाई शक्ति दिनुहुन्छ र त्यो शक्तिमा म सब थोक गर्न सक्छु। हालेलुया, आमेन। सबैले भन्नु शक्ति। किनकि पावलको यत्रो ठुलो कन्फिडेन्स येशू ख्रीष्टमाथि। अनि मलाई थाहा छ यहाँ धेरैको जीवनमा तपाईँको जीवनको कन्फिडेन्स चाहिँ तपाईँको बल नबनुन्, तपाईँले धोका खानुहुन्छ। तपाईँको बुद्धि पनि तपाईँको कन्फिडेन्स नबनुन्। तपाईँको आफ्नो शारीरिक बलहरू, स्रोत र साधनहरू, तपाईँको पहुँचहरू, तपाईँका मानिसहरू कन्फिडेन्स नबनुन्। तपाईँको श्रीमान तपाईँको जीवनको कन्फिडेन्स नबनुन्, तपाईँलाई धोका हुनसक्छ। तपाईँको श्रीमती कन्फिडेन्स नबनुन्। यसको मतलब मैले तपाईँलाई सिकाउँदै गर्दाखेरि तपाईँको श्रीमतीलाई ट्रस्ट नगर्नुहोस्, प्रेम नगर्नुहोस् भनेको होइन। प्लिज एकदमै हृदयदेखि प्रेम गर्नुहोस्, साफी प्रेम गर्नुहोस्, तर कन्फिडेन्स चाहिँ येशूमा राख्नुहोस्। कन्फिडेन्स चाहिँ येशूमा राख्नुहोस्। हालेलुया, आमेन। कोही विवाह गर्नुभएको छैन, विवाह गर्न तयार हुनुहुन्छ, तपाईँले हेर्नुभएका मानिसहरू राम्रा छन्, चिल्ला छन्, चाप्ला छन्, कमाउने छन्, गुड, भेरी गुड। प्रभुले राम्रा चिल्ला चाप्ला कमाउनेहरू दिन्छन्, तर त्यसमा कन्फिडेन्स नराख्नुहोस्। तपाईँको विवाहको कन्फिडेन्स येशूमा राख्नुहोस्। हालेलुया। पावलले भन्दैछ उहाँमा म सब थोक गर्न सक्छु, किनकि उहाँले मलाई शक्ति दिनुहुन्छ। अनि यो शक्तिको नाम छ। हालेलुया। के होला यो शक्ति भनेर तपाईँले एकचोटि प्रश्न गर्नुभएको छ। म आज यो शक्तिको बारेमा अलिकति कुरा गर्नेछु, किनकि यहाँ छ, म अलिकति बिस्तारै लान्छु यसलाई चाहिँ, किनकि तिमीहरूलाई सरी मैले फिलिपी 4 पढ्नु पनि दुई पल्टाइरहेको छु, 4:13। जसले मलाई शक्ति दिनुहुन्छ, के जसले मलाई शक्ति दिनुहुन्छ, कस्तो शक्ति दिनुहुन्छ? अनि आज यो चाहिँ म निकै बेर लगाएर बोल्नेछु, तर यसको बाँकी चाहिँ म मेरो 2025 को एजेन्डा बन्नेछ तपाईँहरूलाई सिकाउने, तर अलिकति आज म बाँड्नेछु। जसले मलाई शक्ति दिनुहुन्छ। अनि यो खण्ड हामीले पढ्यो भने यो शक्तिको ठाउँमा तपाईँले एउटा कुरो मेटेर लेख्न चाहनुहुन्छ बाइबलमा, तपाईँलाई अनुमति भयो कि जसले मलाई खाली ठाउँ दिनुहुन्छ भनेर तपाईँलाई दियो भने बाइबल अनुसार तपाईँले त्यहाँ लेख्नुपर्ने शब्द चाहिँ यो अनुग्रह। सबले भन्नुहोस् अनुग्रह। जसले मलाई अनुग्रह दिनुहुन्छ। यो बाइबलमा तपाईँले यसलाई मेट्ने मौका पाउनुभयो र त्यो अधिकार पाउनुभयो भने जसले मलाई अनुग्रह दिनुहुन्छ उहाँमा नै म सब थोक गर्न सक्छु। अनुग्रह। अब अनुग्रहलाई अलिकति बुझौँ हामी। धेरैजनाले अनुग्रह बुझेको छैन। मेरो बाइबल स्टडीको ठुलो सब्जेक्ट यी दिनहरूमा अनुग्रह एउटा हो। धेरै मैले यसको बारेमा हेरिरहेको छु। अनुग्रह दुईटा कुरा हुन्छ। अनुग्रहमा तपाईँ र म बाँच्यौँ, त्यो परमेश्वरको फेभर हाम्रो लागि, कि अनुग्रहमा तपाईँ र म कोही हुन अथवा केही हुन पाएको छौँ। अनुग्रहमा त्यो चाहिँ परमेश्वरको सन्तान हुन पाएको छौँ।
अनुग्रहद्वारा बाँचेको होइन त तपाईँ र म? हालेलुया। हामीलाई के घमण्ड गर्नुपर्ने ठाउँ छ? अनुग्रह। अनुग्रहमा बाँचेकोमा चाहिँ एउटा गीतै छ, अनुग्रहमा बाँचेको भजनमै छ, हामी यहाँ गाउँदैनौँ, आउँदैन। अनुग्रह त्यो एउटा परमेश्वरको फेभर अथवा बन्दोबस्त हो। तर अनुग्रह चाहिँ बाइबलमा त्यतिमा मात्रै सीमित छैन। अनुग्रहले चाहिँ तपाईँ र मलाई बल दिन्छ केही गर्नको लागि, केही हुनको लागि र केही गर्नको लागि। अनुग्रह मलाई दियो केही हुनको लागि, यानि म उद्धार र मुक्ति पाउनको लागि, परमेश्वरको छोरा बनिनको लागि। र उहाँले निरन्तर मलाई अनुग्रह दिइराख्नु भएको छ केही गर्नको लागि, पास्टरीय काम गर्नको लागि अनुग्रह दिइराख्नु भएको छ। अनि यो अनुग्रह चाहिँ कन्टिन्युली मलाई यस हिसाबले दिएको छ कि अनुग्रहले मलाई शक्तिमान बनाइराख्छ, बल दिइराख्छ। सबले भन्नु, बल दिइराख्छ। हालेलुया। अनुग्रह चाहिँ तपाईँ र मलाई बलवान बनाइराख्छ, शक्ति, सशक्तिकरण दिइराख्छ अनुग्रहले हामीलाई। यो उपहार हो परमेश्वरको तर्फबाट। अनि पावलले यहाँ भन्नु खोजेको कुरा चाहिँ म सब थोक गर्न सक्छु येशू ख्रीष्टमा, किनकि उहाँले मलाई निरन्तर त्यो गर्ने बनाउनुहुन्छ। हालेलुया। आमेन। सबैले भन्नु आमेन। हालेलुया। परमेश्वरको शक्तिलाई हामीले जान्ने हो भने अनुग्रह भन्ने कुरा बुझ्नु पर्दछ। तपाईँलाई थाहा छ, तपाईँको जीवनमा धेरै कुरा तपाईँ गर्न सक्नुहुन्न, थाहा छ? मलाई पनि थाहा छ, म धेरै कुरा गर्न सक्दिनँ मेरो जीवनमा। तर पावलले चाहिँ भन्दैछ सब थोक गर्न सक्छु। म मेरो जीवनमा धेरै कुराहरू गर्न सक्दिनँ, जो म गर्न सक्दिनँ त्यहाँदेखि उता गर्ने बनाउन परमेश्वरले हामीलाई अनुग्रह दिनुहुन्छ। तपाईँ र मेरो क्षमतादेखि जे कुरा हामी गर्न सक्दैनौँ र त्यो कुराहरू गरिराख्छौँ भने वास्तवमा म पास्टर हुने लायकको मान्छे नै होइन। न कद छ, न ओजन छ, न मेरो बाउ पास्टर हो। नर्मली पास्टरको छोरो पास्टर हुन्छ। तर आज मैले बोलावट पाएँ, यो म खुबीवान भएर होइन, मेरो क्षमताले म पास्टर गर्न सक्ने होइन, तर मलाई परमेश्वरले पास्टर हुन बोलाउनु भयो, मेरो क्षमताभन्दा बाहिरको काम गर्न लाउनु भयो उहाँको अनुग्रहले। निरन्तर मलाई प्रचार गर्ने शक्ति कहाँदेखि आउँछ होला? इनेबलिङ पावर भन्छ इङ्ग्लिसमा, कन्टिन्युली इनेबल गर्ने, that's a grace. हालेलुया। अघि युजिन भाइले अलिकति भन्दै हुनुहुन्थ्यो, यो साल मलाई क्वायरको लिडर बनाउनु भयो, जब कि म गिटार बजाउन जान्दिनँ थिएँ राम्ररी र गाउन सक्दिनँ थिएँ, तर यो साल मैले गरेँ, परमेश्वरले मलाई अनुग्रह गर्नुभयो। त्यो चाहिँ भन्नुको उहाँले गिटार बजाउन जान्नु न थियो त, तर बजाउन नजान्नेले त बजायो त। भनेपछि जुन बजाउन सक्दिनँ, जुन गिटार बजाउन जान्दैन, त्यो चाहिँ उहाँको क्यापासिटीभन्दा बाहिरको कुरो गिटार बजायो अनुग्रहले। हालेलुया। अनुग्रहले काम गर्ने शक्ति दिन्छ। हालेलुया। म यो कुरो बुझेको चाहन्छु तपाईँहरूले, तपाईँ पावरफुल मान्छे बन्न सक्नुहुन्छ। म यसलाई अझ अगाडि बढ्न चाहन्छु। एफिसी 1:8 छ। सरी, म पहिलो दोस्रो तिमोथी 2:1 पढ्छु। पावलले तिमोथीलाई यसो भन्नुहुन्छ, यसकारण मैले दोस्रो तिमोथी 2:1 पढ्दैछु, छिट्टो पढ्दैछु। यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। हालेलुया। अनुग्रहमा बलियो हौ। पावलले भन्दै हुनुहुन्छ तिमोथीलाई, ए मेरो बालक, ए मेरो छोरो, तिमी अनुग्रहमा बलियो हौ। भनेको चाहिँ अनुग्रहले चाहिँ तपाईँ र मलाई बलियान बनाउँदछ। हालेलुया। बलियो बनाउँदछ। अनि एउटा रिसर्च गरिएको रहेछ, यो बाइबलको खण्ड छ नि, यो अनुग्रहको ज्ञान 90% विश्वासीले बुझेको छैन। एकजना प्रभुको दास पास्टरले आफ्नो चर्चमा गरेको रिसर्च अनुसार 10%ले मात्रै बुझेको छ अनुग्रहको वाकै अर्थ 90% बुझेको छैन। तर पावल चाहिँ त्यो 10% भित्र पर्यो। हालेलुया। अनि तपाईँ र म 90मा पर्न सक्छौँ। हालेलुया, आमेन। यो ज्ञान तपाईँ र ममा हुनुपर्छ। बाइबलले जुन अनुग्रह छ यो मुक्तिको लागि मात्रै सीमित होइन, दिनदिन जीवन जिउनको लागि जुन शक्ति प्रदान हुन्छ अनुग्रह, यसलाई अनुग्रह भनेको चाहिँ सशक्तिकरण। सबैले भन्नु, अनुग्रह, सशक्तिकरण। हालेलुया। जोडसित भन्नु, अनुग्रह, सशक्तिकरण, अनुग्रह, सशक्तिकरण। हालेलुया, आमेन। तपाईँले जे गर्न सक्नुहुन्न अब गर्नुहुन्छ भने त्यो चाहिँ अनुग्रह। हालेलुया। तपाईँले जे गर्न सक्नुहुन्न जीवनमा, तर त्यो लिमिटेसनदेखि तपाईँ बाहिर गर्न थाल्नुहुन्छ, it's a grace. तपाईँको जीवनमा अनुग्रहले काम गरेको। म यतिको लामो समय पास्टर हुन्छु जस्तो लागेको थिएन यस चर्चमा, तर स्टिल कन्टिन्युटी छ यहाँ। म यो काठमाडौँको महँगीमा जिउन सक्दिनँ थिएँ जस्तो लाग्थ्यो। घरिघरि छतमा उभिएर सहर हेर्छु म, अनि यहाँको महँगाइलाई जाँच्छु, मेरो नानीहरूको फी हेर्छु, साग किन्नु जाँदाखेरि मलाई एहसास हुन्छ महँगाइ कहाँ छुको छ। But still I am in Kathmandu. यो मेरो आफ्नो खुबी र क्यापासिटी इन्कमबाट म बस्ने सक्ने सहर होइन, र पनि बसिरहेको छु। मेरो क्यापासिटीदेखि बाहिर काम भइरहेको छ। यो परमेश्वरको अनुग्रह मेरो जीवनमा। उहाँले मलाई बल दिइरहेको छ निरन्तर। हालेलुया। उहाँले मलाई यो सब कुरो गर्ने शक्ति दिइराख्नु भएको छ। हालेलुया। म कुनै कुनै व्यक्तिलाई मन पराउँदिनँ, सिरियसली, मलाई हेर्न पनि मन लाग्दैन। त्यो मेरो क्षमतादेखि बाहिरको कुरो कसैलाई त्यसरी हेर्नु र प्रेम गर्नु भनेको चाहिँ। मेरो जीवनमा यस्ता धेरै व्यक्तिहरू छन्, I really don't want to see, तर मलाई हेर्ने बनाउँछ। त्यो मेरो क्यापेसिटीदेखि बाहिर काम गर्न लगाउँदछ। परमेश्वरको अनुग्रहले हो मलाई। उसलाई क्षमा गर्ने बनाउँछ मलाई, उसलाई प्रेम गर्ने बनाउँछ मलाई। म उसलाई हक गर्न जान्छु। यो मेरो क्यापेसिटीदेखि बाहिरको कुरो हो। म मेरो आफ्नो आफ्नो शक्तिमा मैले त्यसलाई दाँच्नु भने चाहिँ म सक्दिनँ ती व्यक्तिहरूलाई हक गर्न, र उसलाई फेरि फोन गरेर हेलो भन्न म सक्दिनँ कि मलाई मन पर्दैन। हुनसक्छ उसले मलाई चोट पुऱ्याएको हुनसक्छ, अथवा मलाई हानि पुऱ्याएको हुनसक्छ, वा मेरो बारेमा कुरा काटेको हुनसक्छ, वा मैले भनेको मानेको नहुनसक्छ, डिफ्रेन्ट रिजन हुनसक्छ। तरै पनि म उनीहरूलाई हेलो गर्छु, उनीहरूलाई फोन गर्छु, उनीहरूलाई क्षमा दिन्छु, उनीहरूसित कफी खान बस्छु। यो सबै कुरो मेरो क्यापेसिटीदेखि बाहिर जे जे भइरहेको छ, it's a grace कि मलाई त्यो गर्न सक्ने उहाँले बनाइराख्नु भएको छ दिनदिन। अनि मेरो कन्फिडेन्स येशू हुनुहुन्छ। हालेलुया, जीसस क्राइस्ट। म आज यो रहस्य तपाईँ कहाँ ल्याउँदैछु। तपाईँले 2024 कसैलाई काट्न सक्छु जस्तो लागेको थिएन होला। It was hard year. कसै कसैको लागि गाह्रो वर्षहरू थियो। धेरै पास्टर साथीहरूको लागि गाह्रो वर्ष थियो 2014। कसैको स्वास्थ्यतामा यस्तो भएको थियो होला, म सम्भवत यो बिमारलाई जित्न सक्दिनँ होला। तपाईँको क्यापेसिटी, तपाईँको आर्थिक स्रोतले भ्याउँदैन थियो दबाई पानी एफोर्ड गर्न। तर पनि तपाईँ आज यहाँ जिउनु भएको छ। क्यापासिटीभन्दा बाहिरको कुरो तपाईँको जीवनमा भयो। यो चाहिँ परमेश्वरको अनुग्रह। हालेलुया। के वचन बुझ्दै हुनुहुन्छ तपाईँले? Hallelujah, hallelujah, amen. Jesus, thank you Lord. अनि मैले यस्तो कुराहरू देख्न थाल्दैछु। म मेरो जीवनमा आउने दिनहरूमा ती ठाउँहरू पुग्नेछु, ती समूहहरूलाई भेट्नेछु, ती मानिसहरूलाई सिकाउनेछु र ती जिल्ला र देशहरूमा पुग्नेछु जो मेरो पहुँचदेखि बाहिर हुनेछ। अनुग्रहले मलाई ठेलेर लानेछ त्यहाँसम्म। इम्पावरमेन्ट, अनि यो चाहिँ डिभाइन इम्पावरमेन्ट, ईश्वरीय सामर्थ्य हो अनुग्रह चाहिँ। अनुग्रह मुक्तिको वरदान मात्रै होइन, अनुग्रह जिउनको लागि सशक्तिकरण हो। हालेलुया। तपाईँले परिवार हाँकिराख्नु भएको छ। कहिले कहिले तपाईँलाई अचम्म लाग्छ होला, मैले कसरी धान्न सकेको होला। तपाईँको खुबीमा छैन होला यो कुराहरू। एउटा कुरा तपाईँले बिर्सिनुभयो कि परमेश्वरले तपाईँलाई निरन्तर सशक्तिकरण गरिराख्नुभयो। उहाँको अनुग्रह, अनुग्रह चाहिँ सशक्तिकरण।
हालेलुया, आमेन। कसैको बिजनेस राम्रो भएको छैन होला, तैपनि तपाईँ जिराख्नु भएको छ। कसरी? चारैतिर तपाईँको क्राइसिस छ, चारैतिर आर्थिक मन्दीहरू छन्, व्यापारहरू राम्रो छैन। तर यदि प्रभुको जन एक दिन फर्केर गएर वचन हेऱ्यो अनि यो वचन बुझ्यो भने यो सबैमा टिकिरहने शक्ति कहाँदेखि आएको रहेछ भन्दा त अनुग्रहले पो मलाई टिकाइराख्नु भएको रहेछ परमेश्वरले। त्यो व्यक्ति कति घन्टा घोडा टेकेर प्रार्थना गर्छ होला मलाई थाहा छैन। Jesus, hallelujah. Thank you, Lord Jesus. Amen. Amen. अनि एफेसीमा यो प्रतिज्ञा छ 1:8 जुन अनुग्रह सशक्ति गर्ने अनुग्रह, उद्धार र मुक्ति पाउने अनुग्रह जुन प्रोभिजन छ, हामीलाई बलियो बनाउने अनुग्रह उहाँले हामीलाई प्रशस्त मात्रामा दिनुभयो। हालेलुया। एफएसी 1:8 भन्दछ त्यो अनुग्रह परमेश्वरले हामीलाई अलिकति थोरै कन्जुस तरिकाले दिनु भएन, तर उहाँले प्रशस्त दिनुभयो। हालेलुया। अब अनुग्रहलाई कसले सदुपयोग गर्छ मलाई थाहा छैन, तर बाइबलले भन्दछ कि जुन अनुग्रह उहाँले हामीलाई दिनुभयो, अब मलाई यसरी पढ्न मन लाग्यो, जुन अनुग्रह उहाँले मलाई दिनुभयो प्रशस्त मात्रामा दिनुभयो। हालेलुया, आमेन। अनि जुन अनुग्रह उहाँले मलाई दिनुभयो, पावलको सल्लाह यो छ रोमी 5:2। म यसलाई छिटो गरी पढ्छु, म केही वचनहरूलाई अलिकति स्किप पनि गर्दैछु किनकि मसँग धेरै कुरोहरू छ, तर म अलिकति समयलाई पनि ख्याल गर्छु है। जुन अनुग्रह उहाँले मलाई प्रशस्त दिनुभयो, अनि वचनबाट पावलले यो सल्लाह दिनुहुन्छ रोमी 5:2, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासद्वारा प्रवेश पाएका छौँ। हालेलुया। कसरी? विश्वासद्वारा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ। हालेलुया। अनुग्रहमा खडा छौँ। सबैले भनौँ, अनुग्रहमा खडा छौँ। पावलले भन्नुहुन्छ जुन अनुग्रह परमेश्वरले प्रशस्त गरिदिनु भयो त्यो अनुग्रहमा मैले प्रवेश चाहिँ विश्वासद्वारा पाएँ। अनि पावलले यसो भन्नुहुन्छ, यस अनुग्रहमा म उभिएर जिउँछु, यस अनुग्रहमा उभिएर म बोल्छु, यस अनुग्रहमा उभिएर म काम गर्छु, यस अनुग्रहमा उभिएर मेरो परिवारलाई हाँक्छु, यस अनुग्रहमा उभिएर म मेरो व्यवसाय गर्छु, यस अनुग्रहमा उभिएर म मेरो प्रोफेसनलाई हाँक्दछु, यस अनुग्रहमा उभिएर म पढ्छु, यस अनुग्रहमा। हालेलुया, हालेलुया, आमेन, हालेलुया। जब तपाईँले अनुग्रहलाई बुझ्नुभयो, अनुग्रहले तपाईँ र मलाई सधैँ प्रमोसनतिर लान्छ, सधैँ ठेल्छ। अनुग्रहले सशक्तिकरण गर्छ, जीवनको प्रमोसनतर्फ वृद्धितिर लाँदछ। हालेलुया। र कहिले कहिले यो वास्तविक प्रमोसन पनि हुन्छ तपाईँको आफ्नो व्यक्तिगत जीवनमा। यदि कुनै ठाउँमा काम गर्दै हुनुहुन्छ भने कहिले कहिले मैले यस्तो गवाईहरू सुनेको छु, मेरा यस्ता साथीभाइहरू छन्, उनीहरूको जीवनमा यस्तो आपतकालीन प्रमोसनहरू आएको पोस्टमा र स्यालेरीमा। अनि उहाँहरूले यसरी भन्नुभएको गवाई मलाई सुनाउँछ, म कुनै पनि हालतमा काबिलियत मान्छे चाहिँ होइन यो पोस्टको लागि, म यहाँ पुग्न सक्ने मसित एजुकेसन पनि छैन, अनुभव पनि छैन, कम्पनीमा मेरो यति लामो इतिहास पनि छैन, तर परमेश्वरले मलाई अनुग्रह गर्नुभयो र मलाई यो पोस्टमा लानुभयो मेरो काबिलियत नहुँदा हुँदै पनि। अनि मेरो स्यालेरी चाहिँ डबल बनाउनु भयो। यस्ता थुप्रै साथीहरू छन् मेरा। अनि उहाँले एउटा शब्द भन्नुहुन्छ, अनुग्रहले। भलै व्याख्या के थियो उहाँको मलाई थाहा छैन, तर अनुग्रहले उहाँलाई आफ्नो क्यापासिटीभन्दा बाहिरको काम गर्न लानुभयो। हालेलुया, आमेन। येशू तपाईँको कन्फिडेन्स होस्, मान्छे होइन, म होइन। मलाई तपाईँ कन्फिडेन्स बनाउनु हुँदैन, पास्टर त तपाईँ कन्फिडेन्स बनाउनु हुँदैन। हालेलुया, आमेन। मान्छे तपाईँको कन्फिडेन्स हुनु हुँदैन, तपाईँको पास्टर तपाईँको कन्फिडेन्स हुनु हुँदैन, तपाईँको प्रेयर पार्टनर तपाईँको कन्फिडेन्स हुनु हुँदैन, तपाईँको मेन्टर तपाईँको कन्फिडेन्स हुनु हुँदैन। यदि कुनै नाम्ची प्रफेट छ त्यो तपाईँको कन्फिडेन्स हुनु हुँदैन, अथवा कुनै मिनिस्ट्री फलो गर्नुहुन्छ त्यो तपाईँको कन्फिडेन्स हुनु हुँदैन। तपाईँको कन्फिडेन्स येशू प्रभु हुनुपर्छ। हालेलुया। उहाँले, तपाईँलाई थाहा छ अन्तिम प्रार्थना म कसरी गर्छु यहाँ? परमेश्वर पिताको प्रेम, प्रभु येशू ख्रीष्टको अनुग्रह, पवित्र आत्माको सङ्गति अनि सहभागिता। मण्डलीले भनुन्, आमेन। तर आमेन चाहिँ भएको छैन आजको लागि, वचन सकेको छैन। फेरि उठेर जानु होला, चिसो पनि छ। यहाँ के भन्छ? अनुग्रह, प्रभु येशू ख्रीष्टको अनुग्रह। हालेलुया। अनि तपाईँलाई थाहा छ अनुग्रहको नाम? कतिलाई थाहा छैन त? म एकचोटि पढ्न चाहन्छु तीतसको पुस्तक, मेरो पुस्तक, तर मैले लेखेको होइन, यो पावलले पास्टर तीतसलाई लेख्नुभएको। I love it, Titus. अनि अङ्ग्रेजी नाम टाइटस। तपाईँको नाम त डेन्जर छ हौ भनेको छ मलाई धेरैले। कहाँदेखि राख्नुभयो यस्तो नाम Titus? I am pastor and it's in Bible. एउटा मौका पाउँछु मैले त्यसो भने। टाइटस, तीतस 2:11, किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भयो। सबले भन्नु, अनुग्रह प्रकट भयो। के को लागि? मुक्तिको लागि। कसको मुक्तिको लागि? सबै मुक्तिको लागि। अनि हामीलाई थाहा छ उद्धार र मुक्तिको लागि डिसेम्बर 25 को प्रकट हुनुभयो भनेपछि अनुग्रहको नाम चाहिँ येशू ख्रीष्ट रहेछ। Hallelujah. The name of Christ is Jesus Christ. यो बाइबलमा छ यो कुराहरू, किनकि सबैको उद्धार र मुक्तिको लागि अनुग्रह प्रकट भयो भने चाहिँ अनुग्रह चाहिँ येशू ख्रीष्ट। त्यही भएर कोरिन्थीको पुस्तकहरूमा हामी अन्तिममा पाउलको आशीर्वादको प्रार्थनामा छ येशू ख्रीष्टको अनुग्रह। हालेलुया। म अनुग्रहमा उभिएको भने म येशू ख्रीष्टमा उभिएको हो। म अनुग्रहद्वारा परिचालित छु भने म येशू ख्रीष्टद्वारा परिचालित छु। म ख्रीष्टमा सब थोक गर्न सक्छु भने म अनुग्रहद्वारा सब थोक गर्न सक्छु। हालेलुया, आमेन। बुझ्नुभयो? तब तपाईँको विश्वास बढ्छ। हालेलुया, हालेलुया, आमेन। अनि यो कुरा नबिर्सिनुहोस्, तपाईँले रोमी 5:2 अनुग्रहमा चाहिँ विश्वासद्वारा प्रवेश गरेका छौँ। हालेलुया। हामी कसरी अनुग्रह पायौँ भन्दाखेरि जब येशू ख्रीष्टलाई हामीले विश्वास गऱ्यौँ, उद्धार र मुक्ति पायौँ, अनुग्रह प्रशस्त दिएको छ, सिर्फ तपाईँले बुझ्नुपर्छ। हालेलुया। तपाईँले अनुग्रह पाउनको निम्ति अर्को एक्स्ट्रा कुरो गर्नु पर्दैन। अनुग्रह पाउन तपाईँले एक्स्ट्रा माइल हिँड्नु पर्दैन। अनुग्रह पाउनको निम्ति तपाईँले एक्स्ट्रा अरू दिनमा चर्च आउनु पर्दैन। यसो भन्दाखेरि चर्च चाहिँ आउनुहोस्, तर तपाईँले अब आइतबार, सोमबार, मङ्गलबार, बुधबार त सातै दिन आयो भने चाहिँ अनुग्रह डबल डबल हुँदै जान्छ। होइन, अनुग्रह प्रशस्त गरी सबैको लागि दिएको छ। हालेलुया। तर कसले बुझ्छ? त्यो चाहिँ महत्त्वपूर्ण कुरो। तपाईँ किन दुखित हुनुहुन्छ आज? कोही कोही तपाईँ प्रभुमै हुनुहुन्न, लेखेर राख्नुहोस्। तपाईँ कन्फिडेन्स प्रभुमा नभएर तपाईँ दुखित भएको। म यहाँ तपाईँको पास्टर यति उत्साहित, कसैलाई हेरेर मलाई पानी पिउन मन लाग्यो। धन्यवाद पानीको लागि। हालेलुया। के प्रब्लम अरूमा होइन, प्रब्लम तपाईँमा छ। हालेलुया। अनुग्रहले तपाईँ दुखित हुनुहुन्छ भने खुसी हुने बनाउँछ। हालेलुया। अनुग्रहले तपाईँको सोल, तपाईँको प्राण डाउन छ, माथि ल्याउँदछ, फ्रेस बनाउँदछ। Hallelujah. Thank you Lord Jesus. Amen. दबाईले कन्ट्रोल गर्न सकेन तपाईँको प्रेसरलाई, त्यो तपाईँको क्षमताभन्दा बाहिर भयो। अनुग्रहले तपाईँमा सशक्तिकरण गर्दछ। ब्लड प्रेसरहरू नर्मल हुँदछ, श्वास प्रश्वासहरू नर्मल हुँदछ। हालेलुया, जिजस, आमेन। विश्वासद्वारा, सबले भन्नु विश्वासद्वारा। हालेलुया। र यो सबै कुरा मैले बताउँदै गर्दाखेरि अब बताउने इम्पोर्टेन्ट कुरा चाहिँ यो हो कि पावलले भन्नुहुन्छ ख्रीष्ट येशूमा म सब थोक गर्न सक्छु किनकि उहाँले मलाई शक्ति दिनुहुन्छ। भनेपछि उहाँले मलाई अनुग्रह दिइराख्नुहुन्छ, सशक्तिकरण गरिराख्नुपर्छ। अनि पावलले एउटा इम्पोर्टेन्ट कुरो चाहिँ के भन्नुहुन्छ भन्दाखेरि पावललाई थाहा छ पावलसित अनगन्ती गर्न नसक्ने कुरोहरू छ। पावलले कसरी जेल नेल भोग्न सक्थ्यो होला? तपाईँलाई थाहा छ पावल कतिचोटि मारिएको थियो? एकचोटि त मारिएर स्वर्गसम्म पुगेको छ, उसले गवाइदिन्छ। दोस्रो कोरिन्थी 12 अध्याय पढ्नुहोस् घरमा गएर। म एकजना मान्छेलाई चिन्छु, शरीरमै हो कि आत्मै हो, स्वर्गसम्म गएको, पृथ्वीमा चाहिँ उसलाई धुलो बनाएको छुटेर। तर ऊ कन्फ्युज छ, ऊ शरीरमा गयो कि आत्मामा गयो, कसरी जेलमेल सक्यो? ऊ त फरिसीको पनि फरिसी, व्यवस्थाको पनि पक्का पण्डित, जोसमा कसैले नभ्याउने। अनि पावलले कसरी त्यत्रो ठुलो कामहरू गर्न सक्यो? कसरी त्यो ढुङ्गा हान्नेहरूलाई क्षमा दिन सक्यो? कसरी आफ्नै यहुदी दाजुभाइहरूलाई प्रेम गर्न सक्यो, जसले मार्न बार बार 40 दिनको उपवास बस्यो? कसरी त्यहीँ गएर उसले आफ्नो जीवन दिन सक्यो? पावलले के भन्दैछ यहाँ बुझ्नुहोस्, म सक्दिनँ यो सबै कुराहरू गर्न, तर उहाँले मलाई अनुग्रह दिनुहुन्छ, यो मैले गर्न नसक्ने कुराहरू गर्ने बनाउनुहुन्छ। हालेलुया, आमेन। अनि पावलले यसो भन्नुहुन्छ, पहिलो कोरिन्थी 12:9 र 10। यो एकदमै फ्यान्टास्टिक कुरो छ, प्रभुको महिमा भएको छ यसको लागि। हालेलुया। सरी, म 9 मात्रै पढ्छु अहिले। तर मलाई उहाँले भन्नुभयो, किनकि पावलले केही विषयमा प्रार्थना गरिरहेको थियो, अनि पावलले यसो भन्छ, मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्छु। आमेन। म यसलाई अझै प्रकाशमा ल्याउन चाहन्छु। दुईटा शब्द ख्याल गर्नुहोस्। प्रभु येशूले पावललाई भन्नुहुन्छ, किनकि पावलले तीनचोटि प्रार्थना गरेको थियो, उसको दुर्बलता थियो शरीरमा। मैले यस काँडाको निम्ति तीनचोटि प्रार्थना गरेँ भनेको छ। उसको शरीरमा काँडा भन्ने शब्द उसले बताएको छ। धेरैले चाहिँ थुप्रै किसिमको भन्छ। अनि कतिजना बाइबलको विद्वानहरूले चाहिँ के भन्छ भन्दाखेरि ऊ चाहिँ अन्धो थियो भन्छ, मतलब प्रष्ट आँखा नदेख्न सक्ने स्थिति थियो भन्छ, उसको आँखामा साइटमा प्रब्लम थियो भन्छ, तर एक्ज्याक्टली थाहा छैन। तर पावलले भन्छ मेरो यो दुर्बलता हटाइदिनुहोस्। पावलले तीनचोटि प्रार्थना गर्छ। तपाईँको शरीरको दुर्बलतालाई एकचोटि हेर्नुहोस् त, तपाईँले के के को निम्ति प्रार्थना गर्दै हुनुहुन्छ? आफ्नो शरीरको लागि अथवा परिवारको लागि अथवा व्यवसाय, यसो विचार गर्नुहोस् के के छ प्रार्थना गर्दै हुनुहुन्छ अनि त्यो हटेको छैन अहिलेसम्म। मलाई केही बताउनु छ यहाँ, प्रभुको आत्माले मलाई केही बताउन हराउँदै हुनुहुन्छ, विचार गर्नुभयो। अब उत्तर सुन्नुहोस्। प्रभु भन्नुहुन्छ मेरो अनुग्रह तिम्रो निम्ति पर्याप्त छ, किनभने मेरो शक्ति दुर्बलतामा नै सिद्ध हुन्छ। अब यहाँ दुईटा शब्द, मेरो अनुग्रह प्राप्त छ, मेरो शक्ति प्राप्त छ। अब यो पछाडिको शक्तिमा तपाईँले मेटेर अनुग्रह लेख्न सक्नुहुन्छ, किनभने मेरो अनुग्रह तिम्रो दुर्बलतामा नै सिद्ध हुन्छ। हालेलुया। अनि यो कमजोरी चाहिँ के हो भन्दाखेरि, मैले यो कमजोरीको बारेमा अध्ययन गरेको थिएँ कि बडो इन्ट्रेस्टिङ कुरो रहेछ। पावलले भनेको मेरो दुर्बलता, मेरो दुर्बलता, मैले अघि तपाईँलाई तपाईँको दुर्बलता हेर्नुहोस् मैले भनेको थिएँ। दुर्बलता चाहिँ के हो भन्दाखेरि हामी गर्न नसक्ने, हामीसित कतिजनाको आर्थिक दुर्बलता होला होइन, तपाईँको आर्थिक कुराहरूले ती कुराहरू गर्न सक्नुहुन्न, तपाईँसँग सीमित छ, लिमिटेसन। सबैले भन्नु लिमिटेसन, लिमिटेसन। तपाईँ सगरमाथा चढ्न सक्नुहुन्न किनकि तपाईँसित लिमिटेसन छ, अभ्यास छैन, शक्ति छैन। अब यस सवालमा हाम्रो जोन भाइ एक्स्ट्रा हुनुहुन्छ किनकि उहाँसित अभ्यास छ। तर जुन कुरो तपाईँको क्यापासिटी जुन लिमिट छ सक्नुहुन्न तपाईँले। पावलले भन्दैछ मेरो दुर्बलता छ, म गर्न सक्दिनँ, म रोम जान सक्दिनँ, म एफेसस जान सक्दिनँ, म कोरिन्थी जान सक्दिनँ, मलाई ती खेदो गर्नेहरूलाई गएर म प्रचार गर्न सक्दिनँ, माया गर्न सक्दिनँ, म लुस्त्रामा जान सक्दिनँ, म डर्बीमा जान सक्दिनँ, त्यो जहाजमा कतिचोटि पल्ट्यो टुट्यो, मलाई सर्पले ठुङ्ग्यो, त्यो सब कुराहरू म गर्न सक्ने भएको चाहिँ उहाँको अनुग्रहले हो। हालेलुया। अनि यो वचन यो आयो कि तपाईँसित छ लिमिटेसन मेरा प्रियहरू, मसँग छ, घमण्ड नगरौँ हामीले। तर एउटा कुरो याद छ, पावलले के भन्दै हुनुहुन्छ, यसकारण ख्रीष्टको शक्ति ममा बास गरोस्। हालेलुया। अनुग्रहमा सबले भन्नु अनुग्रहमा। अनि यो अनुग्रह पावलको जीवनमा एक दिन दिएको थिएन, कन्टिन्युटी, कन्टिन्युटी, निरन्तर निरन्तर। मलाई थाहा छ कतिजना आज यहाँ पनि आउन सक्नुहुन्न थियो यो सेवामा, तर आउनुभयो त। It's a grace. अनुग्रहले तपाईँलाई यहाँसम्म आउने ताकत मिल्यो। हालेलुया, आमेन, हालेलुया। येशू तपाईँको कन्फिडेन्स होस्। म फेरि दोहोऱ्याउँछु, येशू तपाईँको कन्फिडेन्स होस्। मानिस होइन, डक्टर होइन, दबाई होइन। म तपाईँकोमा डक्टरमा नजानु भनेको होइन, दबाई नखानु भएको होइन, तर कन्फिडेन्स चाहिँ येशूमा होस्। हालेलुया। सबै परिस्थितिमा कन्फिडेन्स येशूमा होस्। हालेलुया, आमेन, हालेलुया। हिब्रू 4:16 भन्छ, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाऊ। सिंहासनबाट अनुग्रह दैनिक रूपमा म कहाँ बगेर आइरहेको छ र खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। सबले भन्नु, खाँचोको समयमा। तपाईँलाई जब गाह्रो हुन्छ मान्छे कहाँ कुद्दै रुँदै नजानुहोस्, सिंहासनमा जानुहोस्, अनुग्रहको सिंहासन। सबभन्दा पहिला छिट्टो कुदेर जाने ठाउँ चाहिँ अनुग्रहको सिंहासनमा हो। हालेलुया। धेरै मान्छेको समस्या किन समाधान हुँदैन, झन् बल्दै जान्छ? किनकि उनीहरूले गलत ठाउँमा समस्याको समाधान खोज्छ। येशूमा जाने। हालेलुया। के मेरो कमजोरी येशूलाई थाहा छैन? छ। के तपाईँको दुर्बलता येशूलाई थाहा छैन? छ। हालेलुया। तपाईँलाई थाहा छ मेरो के के कमजोरी छ? छैन। केही कुरा मात्रै होला, तर सबै कमजोरीहरू मलाई थाहा छ। भाषाको कमजोरी मलाई थाहा छ। थाहा छ, मलाई धेरैजनाले भनेको छ तपाईँको इङ्ग्लिस ट्रान्सलेसन कस्तो राम्रो। मै त्यो व्यक्ति हो 10 क्लाससम्म इङ्ग्लिस फेल हुने। अब मैले इङ्ग्लिस पास गरेर अहिले इङ्ग्लिस ट्रान्सलेसन गर्छु, यो त मेरो क्यापेसिटीभन्दा बाहिरको कुरो हो। It's a grace. Hallelujah. एक दिन क पढ्न नजान्ने बुढो बाजेले इङ्ग्लिस बोल्यो भने, त्यो क्यापेसिटीभन्दा बाहिरको कुरो गर्यो भने it's a grace. अनि परमेश्वरले यस्तै केही कुरो तपाईँको जीवनमा गर्न चाहनुहुन्छ। यदि तपाईँ परमेश्वरमा भरोसा राख्नुहुन्छ भने तपाईँ चढ्न नसक्ने पहाडहरू चढ्नुहुनेछ। त्यो पहाडहरू तपाईँको क्षमताभन्दा माथि हो, तर अनुग्रहले तपाईँलाई शक्तिकरण गर्दछ। तपाईँ छुछुरा टेक्नुहुनेछ, अथवा तपाईँ कठिन भ्यालीहरूबाट, अन्धकारमय मृत्युका घाँटीहरू हिँड्नुपर्ने हुन्छ। तपाईँलाई थाहा छ कतिजना यो साल यस्तै कठिन बाटोबाट यहाँ आउनुभयो? तपाईँले नसोचेको घटनाहरू तपाईँको परिवारमा घट्यो र पनि तपाईँ आज आनन्दित हुनुहुन्छ, यहाँ आउनुभयो। के तपाईँको सामर्थ्यले हो? किनकि कन्टिन्यू येशू प्रभुको अनुग्रहले तपाईँको जीवनमा काम गरिरहेको थियो। बलियो तपाईँको विश्वास ढलफल ढलफल हुन लागिरहेको थियो तपाईँको घटनाहरूलाई हेर्दाखेरि, बट स्टिल केही कुरोले तपाईँलाई एम्पावर गरिराख्यो, शक्ति दिइराख्यो। त्यो चाहिँ उहाँको अनुग्रह थियो। त्यही भनेर तपाईँले पनि पावलले जस्तो भन्न सक्नुहुन्छ आज, म सब थोक येशू ख्रीष्टमा गर्न सक्छु किनकि उहाँले मलाई अनुग्रह दिनुहुन्छ। मलाई थाहा छ कतिजना प्रियहरू यहाँ धेरै बिमारसित जुत्नुभयो यो साल, तर पनि तपाईँ आज जिउँदो हुनुहुन्छ नि। तपाईँलाई लाग्दै थियो, तपाईँको आशा गइसकेको थियो, अब त हुँदैन कि यो साल त पार गर्न सकिँदैन कि, किनकि शरीरले पनि अर्को रेस्पोन्स गर्दैछ, गाह्रो गाह्रो भएको छ। जीसस, तर तपाईँ जिउँदो हुनुहुन्छ कि परमेश्वरको अनुग्रह तपाईँ भित्र काम गरिरहेको थियो। हालेलुया, आमेन। अब एउटा कुरा गर्न लाउँछु म तपाईँहरूलाई, करिब करिब म अन्तिमतिर आउँदैछु। यो वचनलाई मैले अलिकति कटौती गरेको छु। पावलले के भन्छ यो कुरा ध्यान दिएर सुनौ। म फेरि दोस्रो कोरिन्थी 12:9 पछाडि जाँदछु। यसकारण ख्रीष्टको शक्तिमा म बास गरोस् भनेर म बरु मेरो दुर्बलतामा बढी खुसी साथ गर्व गर्दछु। तपाईँको कमजोरीहरू तपाईँलाई थाहा छ, उत्सव मनाउनुहोस्। ओ प्रभु म कमजोर छु, धन्यवाद। खोइ तपाईँले उत्सव मनाएको आफ्नो कमजोरीमा। पावल त यसो पो भन्दैछ त यहाँ त, म मेरो दुर्बलताहरूमा, मेरो कमजोरीहरूमा, मैले गर्न नसक्ने कुराहरू जब म सोच्छु, ती कुराहरूमा म उत्सव मनाउँछु, आनन्दित हुँदछु। हालेलुया, प्रेज the lord. तपाईँ दुर्बल हुनुहुन्छ, यहाँसम्म आइपुग्दाखेरि तपाईँलाई अझै कमजोरी लाग्छ। तपाईँलाई थाहा छ यो वचन सुन्दै गर्दाखेरि मसित यो समस्या छ, मसित त्यो समस्या छ, म यो गर्न सक्छु तर त्यहाँ पुग्न सक्दिनँ, म बोल्न जान्दिनँ, म त्यति सिपालु छैन, मसित व्यापारको ज्ञानहरू छैन, सेवाकाईमा हाँक्ने अभिषेकहरू छैन, भर थुप्रै कमी कमजोरीहरू तपाईँले याद गर्नुभयो। म तपाईँलाई यस्तो सल्लाह दिँदैछु वचनबाट, उत्सव मनाउनुहोस्, गर्व गर्नुहोस् तपाईँ कमजोरी हुनुभएकोमा। हालेलुया। हो प्रभु म कमजोर छु, तपाईँलाई धन्यवाद, किनकि जब म कमजोर छु तब मेरो कमजोरीमा तपाईँको अनुग्रह सिद्ध भएर आउँदछ। जब म कमजोर हुन्छु तब तपाईँले ममा काम गर्नुहुन्छ। अनुग्रह चाहिँ कमजोरी स्थितिमा राम्रो गरी काम गर्छ। हालेलुया, आमेन। जब तपाईँले यो वचनको रहस्य बुझ्नुहुन्छ, तपाईँको दुर्बलतामा तपाईँ मुसु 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 हाँस्नुहुन्छ। हालेलुया। तपाईँको अभावमा खुसी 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 खुसीको गीत गाउनुहुन्छ। तपाईँको कमजोरीमा, तपाईँको दुःखमा मन्द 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 मुस्कान आउँछ, किनकि बाइबलले यसो भन्दछ, वचनमा यति राम्रो कुरो लेख्छ, म मेरो कमजोरीहरूमा म गर्व गर्दछु, म मेरो कमजोरीहरूमा खुसी हुँदछु। त्यसै कारणले पावलले यसो भन्नुहुन्छ, दोस्रो कोरिन्थी 2:10, यसकारण ख्रीष्टको खातिर दुर्बलतामा, बदनामीहरूमा, कठिनाइहरूमा, सतावटहरूमा, आपतमा म सन्तुष्ट रहन्छु, किनकि म जब दुर्बल हुन्छु तब म शक्तिशाली हुन्छु। हालेलुया। जब तपाईँ शक्तिशाली सम्झिनुहुन्छ, तपाईँ सबैभन्दा दुर्बल व्यक्ति हो, किनकि तपाईँ आफ्नो घमण्डमा जिउँदै हुनुहुन्छ। तर तपाईँले जब थाहा गर्नुहुन्छ, हो प्रभु ममा भएको दुर्बलता, तब तपाईँको जीवनमा परमेश्वरको अनुग्रह मजाले काम गर्दछ। जब दुर्बलमा हुन्छु तब म सबभन्दा शक्तिशाली हुन्छु। हालेलुया, आमेन। तपाईँसँग केही छैन, यत्रो वर्ष भयो केही छैन जीवनमा, नो प्रब्लम। आज वचन बुझेर जानुहोस्। केही नभएकोमा प्रभुलाई धन्यवाद दिनुहोस्, किनकि तपाईँको क्यापासिटीले केही आर्जन गर्न सक्नु भएन, एक टुक्रा जमिन पनि जोड्न सक्नु भएन यत्रो वर्षमा, त एउटा घर बनाउन सक्नु भएन, एउटा बाइक किन्न सक्नु भएन। मैले अलिकति आर्थिक समृद्धिको कुरा गर्दैछु है, अथवा तपाईँको कुनै कुराहरूमा तपाईँले हासिल गर्न सक्नु भएन। अब यो कुराहरू यसरी बुझ्नुहोस्, आनन्दित हुनुहोस्, प्रभुलाई धन्यवाद दिनुहोस्। जब तपाईँले बुझ्नुहुन्छ अब उहाँको अनुग्रह तपाईँमा काम गर्नेछ। हालेलुया। अनि तपाईँले गर्न नसकेको दिशाहरूतर्फ अनुग्रहले तपाईँलाई डाइरेक्ट गरेर लानेछ। हालेलुया। पावलले गवाई दिनुहुन्छ यसको बारेमा। पावलको पत्र त यस्तो छ कि पावलले यसरी गवाई दिनुहुन्छ पहिलो कोरिन्थी 15:10, तर म जे छु, पावलले भनेको, तर म जे छु त्यो परमेश्वरको अनुग्रहले छु। अनि पावलले यो गतिलो गरी लेखे, के अरे राम्रो सोफामा सुतेर लेखेको होइन। कोरिन्थीको पुस्तक र त्यहाँको श्रेयका हेर्दाखेरि म जे छु, मैले अघि भने म पास्टर हुँ, यो प्रभुको अनुग्रहले हो, प्रभुको अनुग्रहले हो, परमेश्वरको अनुग्रहले छु र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन। हालेलुया। बरु मैले त तिमीहरू सबैले भन्दा बढी परिश्रम गरे। अब पावलले अरू प्रेरितको कुरा गर्दैछ, पत्रुस, यूहन्ना, जेम्स, याकुब अनि फिलिप, त्यसो भन्दैछ अरू व्यक्तिहरू। बरु मैले त तिमीहरूले भन्दा सबैले भन्दा बढी काम गरेँ, तैपनि मैले होइन, सबले होइन, मैले होइन, मसँग भएको परमेश्वरको अनुग्रहले हो। मलाई ध्यान दिएर सुन्नुहोस् मेरा प्रियहरू, यो वचन मैले धेरैचोटि यसलाई हेरेर यसबाट मैले के प्रकाश पाएको छु। म जे छु यो परमेश्वरको अनुग्रहले छु। हालेलुया। उहाँको अनुग्रह व्यर्थमा भएन मेरो लागि। अनि पावलले भन्छ, तिमीहरू जति पनि प्रेरितहरू छौ तिमीहरूभन्दा त ज्यादा मैले काम गरेको छु। यसो हेर्दाखेरि घमण्ड जस्तो देख्छ, मैले गरेको छु। तर त्यसको स्पष्टीकरण पावलले दिँदछ, मसँग भएको परमेश्वरको अनुग्रहले हो। हालेलुया, आमेन। यो घमण्ड होइन, उसले आफ्नो हकिकत बताउँदैछ। म काम नलाग्ने व्यक्ति, तर यति धेरै सेवाकाई गरेँ, यति धेरै चर्च प्लान्ट गरेँ, यति धेरै मिसनरी कामहरू गरेँ, यो त मैले होइन। पावलले भनेको त मैले होइन, उहाँको अनुग्रहले हो। हालेलुया। के वचन बुझ्दै हुनुहुन्छ आज? हालेलुया। मसँग एउटा ठुलो समस्या छ, म मान्छेलाई जस दिन सक्दिनँ। मलाई यो अलिकति बताउन मन लाग्यो। मेरो प्रब्लम मसँग जो नजिकबाट काम गर्नुभएको छ लिडरसिपमा दिएर, म मान्छेलाई जस दिन नसक्ने मेरो एउटा ऊ छ। यसको बारेमा मैले धेरै प्रार्थना गरेको छु। अनि कहिले कहिले लाग्छ आमै गुरुआमा पनि हुनुहुन्छ यहाँ, हाम्रो वैवाहिक जीवन निकै लामो समय भएको छ, अनि कति कुराहरूमा म अलिक एप्रिसिएट गर्न कन्सिस गर्छु होला, तर धेरै कुरामा गरेको छु, कति कुराहरूमा गरेको छैन, होइन, एप्रिसिएसन, इन्करेज। तर यो जस दिने कुरा जो छ नि, जस दिने कुरा, अनि मसँग काम गर्ने अथवा तपाईँहरू कोही पनि यस्तो हुनुहुन्छ वा यसलाई यसरी लिँदै हुनुहुन्छ भने जति काम गरे पनि मलाई जस दिँदैन। मेरो लिडरसिपमा जतिजना तपाईँ मेरो अन्डरमा लिडरसिपमा एउटा ईश्वरीय कमान्डमा तपाईँहरू चल्दै हुनुहुन्छ र भन्दै हुनुहुन्छ, मलाई जति गरे पनि यो पास्टरले जस दिने होइन भन्दै हुनुहुन्छ भने मसँग वचन छ। मैले यसको बारेमा प्रार्थना गरेको छु, निकै प्रार्थना गरेको छु, निकै लामो समयदेखि यसको बारेमा म मानिसहरूलाई जस दिन चाहन्छु, तर किन किन अगुवाई हुँदैन मलाई जस दिन। I'm very sorry, म बदलिन सकेको छुइनँ अहिलेसम्म यस विषयमा, र यसको बारेमा म क्षमा पनि माग्नेवाला छैन। म यस विषयमा प्रार्थना गर्दाखेरि एक दिन मलाई यस्तो प्रकाश आयो, किनकि जस दिउँ भन कि मलाई अनकम्फर्टेबल भइहाल्छ। म इमान्दार छु यस विषयमा। म कसैलाई जस दिन खोजेँ कि मेरो भित्री अन्तरात्मामा मलाई गाह्रो परिहाल्छ, म जस दिन सक्दिनँ। म इमान्दार साथ बोल्दैछु यस मण्डलीमा आज, ध्यान दिएर दुईवटा कान खोलेर सुन्नुहोस्। मलाई गाह्रो हुन्छ जस दिन। अनि मैले यस विषयलाई प्रभु कहाँ लगेको छु, प्रभु मेरो हृदय बदल्नुहोस् कि म मानिसहरूलाई जस दिन सकौँ। मलाई जस दिने सवाल आयो कि मलाई गाह्रो हुन्छ। अनि एक दिन पवित्र आत्मा मसँग बोल्नुभयो, गजब गरी बोल्नुभयो। उहाँले दुईवटा कुरा बताउनु भयो, न तिमी जस खोज न तिमी जस देऊ। अनि मलाई यो बुझ्न अझै गाह्रो भयो, किनकि मलाई पनि त जस दिएको छैन नि, मैले पनि त जस पाएको छुइनँ। तर मैले सिकेको छु जस चाहिँ खोज्नु हुँदैन सेवाकाईमा भनेर, तर मैले नपाए पनि मैले पो बुझेको छु त, अरूले बुझेको छैन होला नि त, मैले जस दिनुपर्छ। त्यहाँदेखि मलाई वचनबाट धेरै कुराहरू प्रकाश भयो। तपाईँलाई थाहा छ, बाइबलमा मैले खोजेर हेरेँ, बाइबलमा काहीँ पनि जस दिनु भनेर लेखिएको छैन। विशेष गरेर म पास्टर भएकोले पास्टरको पत्रहरू पढेँ, फिलेमोन, तितस, तिमोथी, किनकि म पास्टर भएपछि पास्टरको पत्रहरू धेरै पढेँ। अझै तितसको पुस्तक पढ्दा त मैले के पनि भेटाएँ भन्दाखेरि हप्किदेऊ, चेतावनी देऊ, यस्तो कुरा चाहिँ प्रशस्त ठाउँमा पाएँ। अनि बाइबलमा पनि दोस्रो तिमोथी 3:16 पावलले पास्टर तिमोथीलाई लेख्नु, तिमोथी हो, क्रेटको पास्टर चाहिँ तिमोथी हो, अनि एफेससको पास्टर चाहिँ तितस हो। अनि यी आज्ञाहरू पास्टरलाई दिएको थियो। अनि म पास्टर भएर मानिसहरूलाई जस दिन चाहन्थेँ। अनि यी खण्डहरू पढ्दाखेरि त पावलले तिमोथीलाई पत्र लेख्नु भयो दोस्रो तिमोथी 3:16 हे कमन पास्टर तिमोथी, परमेश्वरको वचन चाहिँ अर्थ दिन, हप्काउन, सुल्झाउन, चेतावनी दिनको। अनि त्यो खण्ड हेर्दै गर्दाखेरि काहीँ पनि त्यहाँ जसले दिनु भनेर लेखेको छैन। अनि मैले के होला यो त अलिक केही नमिल्दो छ, मैले अलिक चाहिँ कुरा बुझिनँ भनेर मैले अझै धेरै कुराहरू बाइबलमा अध्ययन गर्दै गर्दाखेरि पत्ता लगाएँ, जस र उत्साहमा फरक कुरो रहेछ। जस भनेको चाहिँ जस दिनु र जस खोज्नु भनेको चाहिँ तपाईँले कामको क्रेडिट लिन खोज्नु हो। यो काम मैले गरेको, यसको क्रेडिट मलाई आउनुपर्छ, तपाईँले गरेको होइन, परमेश्वरले गर्नुभएको त्यो काम। अनि त्यो क्रेडिट परमेश्वरलाई मात्रै जाँदछ। तपाईँले बुझ्नुभयो कुरा?
आजदेखि मन दुखाउनुहुन्न तपाईँले जस पाउनु भएन भनेर। म माफी चाहन्छु, म जस दिँदिनँ तपाईँहरूलाई, बरु हप्काउँछु, किनकि मैले आज्ञा पाएको छु। परमेश्वरले आफ्नो महिमा मानिसहरूसित साट्नु न। तपाईँलाई मैले क्रेडिट दिनु, जस दिनु भनेको चाहिँ मैले यो भनेको कि मैले तपाईँसँगै पापमा हुलमिल भएको कि यो काम तपाईँले गर्नुभएको, वेल डन my boy, यो काम परमेश्वरले गर्नुभएको। पावलले यही कुरा यहाँ रहस्य ल्याउँदैछ। मैले थुप्रो खण्डहरूमा स्टडी गरेँ यो विषयहरूमा। जब मलाई मेरो भित्र अन्तरात्मामा मलाई गाह्रो हुन्छ, म वचनमा जान्छु, पवित्र आत्मासँग कुरा गर्छु, अनि उहाँले मलाई यस्ता रहस्य कुराहरू दिनुहुन्छ। थुप्रो कुराहरू छ म जो बताउन सक्दिनँ आजको यो वचनको शाखामा। तर यो खण्ड पढ्दै गर्दाखेरि मलाई यो चाहिँ क्लिक भयो। पावलले जस लिँदैन। पावलले तिमीहरूभन्दा सबैभन्दा ज्यादा काम मैले गरेको छु। त्यो तिमीहरूमा चाहिँ को को थियो भन्दाखेरि 12वटा 11वटा प्रेरितहरू, अन्य पास्टर्सहरू उसको समयकालीनमा। अनि पावलले भन्छ मैले गरेको होइन नि, यसको जस म लिँदिनँ, उहाँको अनुग्रहले मलाई सक्षम बनायो। तपाईँले जस खोज्नुहुन्छ भने तपाईँले महिमा खोज्नुहुन्छ। जो जो सेवाकाईमा जस खोज्दै बस्छ नि, मलाई यदि कसैले तपाईँलाई जस दिएछ भने बी केयरफुल। कसैले तपाईँलाई जस दिँदैछ भने उत्साह अर्को कुरा, एकअर्कालाई उत्साह देऊ, त्यो चाहिँ छ। अनि मैले उत्साह चाहिँ दिएको छु, you are doing good but this is not very good, this is half good, this is 20, यसो चाहिँ भनेको छु मैले। Hey, you did good job, you can do better, यसो चाहिँ भनेको छु मैले। त्यसो भन्दा चाहिँ बडो आनन्द छ। हौ यो काम तपाईँले गर्नुभयो, यो त कामको श्रेय तपाईँलाई जान्छ भन्न चाहिँ मैले सकिनँ आजको दिनसम्म, र नपरोस् पनि यस्तो दिन। परमेश्वरको महिमा म तपाईँलाई दिन्न। तपाईँको जीवनमा केही गजबको काम मैले भएको देखेँ भने I am very happy inside. अनि त्यसको लागि म प्रभुलाई महिमा दिन्छु, प्रभु त्यो भाइलाई तपाईँले कसरी चलाउनु भएको, thank you Jesus. त्यो बहिनीलाई कसरी तपाईँले चलाउनु भएको, म उहाँलाई यसको क्रेडिट दिन्छु मनमा नै। म तपाईँको अगाडि आएर पनि दिन्न तपाईँलाई खुसी बनाउन। यो त सेक्रेट मैले उहाँसँगको सङ्गतसँग सिकेको कुराहरू। हालेलुया। जस नखोज्नुहोस्। हालेलुया। आज वचनदेखि अलिकति बाहिर लाग्यो मैले तपाईँहरूलाई, फेरि यो भन्नु नहुने, के अरे छाउनु नहुने टपिक थियो, तर मलाई अगुवाई भयो यो ल्याउनको निम्ति। सम्भवत आज केही कुरा बुझ्नुभयो होला या कसै कसैले। बी फेथफुल आफ्नो काममा, बी फेथफुल, जस नखोज्नुहोस्। तपाईँले जे गर्न सक्नुहुन्न, there is grace, अनुग्रह छ, त्यो गर्न सक्नुहुन्छ। अनि मलाई थाहा छ यहाँ परमेश्वरले कसै कसैलाई पावरफुल बिजनेसको रूपमा कल गर्नुभएको छ यस ठाउँमा, कसै कसैलाई परमेश्वरले मेडिकलतिर लानुहुन्छ, कसै कसैलाई इन्जिनियरिङ बनाउनुहुन्छ। त्यो ठाउँमा उभिएर तपाईँले गजबको काम गर्नुहुन्छ, किनकि अनुग्रह रिलिज हुन्छ अनि परमेश्वरको सेवा गर्नुहुन्छ। कोही कोही फुल टाइमको लागि सेवाको लागि आउनुहुन्छ। यो देशमा धेरै इन्जिनियरहरू प्रभुलाई प्रेम गर्नेहरू हुनेछन्, धेरै डक्टर हस्पिटलहरूमा प्रभुलाई प्रेम गर्ने डक्टरहरू हुनेछन्, मेडिकली ट्रिटमेन्टहरू दिनेछन्। उनीहरूले यो देशको खाका कोर्नेछ, धेरै ओभरसियरहरू आउनेछन्, रोड खाकाहरू कोर्नेछन्, सिटीहरूलाई वेल प्लानिङ गर्नेछन्। यो चाहिँ प्रार्थना छ। हालेलुया। धेरै राम्रा डिजाइनरहरू आउनेछन्, फेसन डिजाइनरहरू आउनेछन्, धेरै ब्युटिसियनको कल पाएकोहरू हुनेछन् कतिजना, त्यसमा एकै हुनेछन्, कसै कुक लाइनमा प्रभुले बोलाएको हुनेछ। Hallelujah, Jesus, thank you Lord. तपाईँ सक्नुहुन्न, तर प्रभुको अनुग्रहले तपाईँलाई सबल बनाउनेछ। हालेलुया। म फेरि यसलाई दोहोऱ्याउन चाहन्छु। पहिलो कोरिन्थी 15:10, तर म जो छु त्यो परमेश्वरको अनुग्रहले छु, र म माथि भएको उहाँको अनुग्रह व्यर्थ भएन, बरु मैले त तिमीहरू सबैले भन्दा बढी परिश्रम गरेँ। अनि यसको जस पावलले लिँदैन। पावलले भन्छ मैले होइन, किन म जस खोज्नु? अनि पावलले प्रभुलाई जस दिनुहुन्छ, मसँग भएको परमेश्वरको अनुग्रहले हो। हालेलुया। अनि त्यहाँदेखि तल पावल भन्नुहुन्छ पहिलो तिमोथी 1:12 मलाई सामर्थ्य दिनुहुने, कमान वचन ध्यान दिएर सुन्नुहोस्, मलाई सामर्थ्य दिनुहुने अथवा मलाई अनुग्रह दिनुहुने येशू ख्रीष्ट हाम्रा प्रभुलाई म धन्यवाद दिन्छु, किनभने आफ्नो सेवामा नियुक्त गरेर उहाँले मलाई विश्वासयोग्य ठान्नुभयो। अनि त्यहाँदेखि तल पहिलो तिमोथी 1:14 पावलले भन्नुहुन्छ, ख्रीष्ट येशूमा भएको विश्वास र प्रेमको साथ मेरो निम्ति हाम्रा प्रभुको अनुग्रह प्रशस्त मात्रामा उर्ली आयो, उर्ली आयो, उर्ली आयो। हालेलुया। आउनुहोस्, हामी खडा हो आफ्नो खुट्टामा।